बाघले मिलेर नमार्ने फेरि।
होइन,
सबभन्दा अनर्थ अब त्यस्तो कुराहरू तपाईँको साध्य छैन उहाँको।
त्यो त अनर्थको खेती।
अब भनौँ न, अब उहाँले अब 3 महिना जति अब
So this is the place where the elephant took bath.
हजुर यो तल अब यहाँ अब उहाँले चाहिँ अब कस्तो अब त्यो तपाईँको जमिनभित्र 9 महिना बस्नुभयो, माटो माटोले पुरेर होइन, 3 महिना पोखरीमा बस्नुभयो, 3 महिना पोखरीभित्र मान्छे कुरेर बस्ने बाहिर कहाँ गयो पोखरीभित्र 3 महिना यो उसको चाहिँ मतलब त्यो उहाँ तपस्या गरेर बस्नु 6 वर्षको चाहिँ पिरियडमा यस्तो प्रकार 28 वर्ष लाग्यो गुरु अहिले।
अहिले
14 वर्ष भयो।
लड्नु होला, अलि राम्रोसँग।
बिस्तारै जाउँ।
जग्गाहरू पनि के भनेदेखि भक्त सङ्घले चढाएको त्यो भित्रभित्र विभिन्न घरहरू छ। अब यो टुक्रा टुक्रा छ कि यहाँ। अब यो बिच बिचमा चाहिँ नि नम्बरी छ जग्गा। अब कोही कोही ठाउँमा सार्वजनिक जग्गा पनि छ बिचमा।
यसमा पछि केही विवाद आउँदैन।
आउँदैन, केही छैन। जसले जग्गा बेचेर गइसक्यो होइन, उहाँहरूले चाहिँ नि अब दिएर गएको हो।
ल्याउनु चाह्यो भने धेरै नै ल्याइदिइहाल्छ होला नि।
हात्तीले नुहाएको यहीँ हो नि त।
विवाद त अब निमै खोज्नुको लागि त अनेक उपायहरू छ होइन, भर्खरै गर्नुको लागि।
मान्छे
हजुर हजुर हजुर।
यस्तो खोला भयो नि यहाँ। अब हुन्छ नि यस्तो ठाउँमा गएपछि अब यो यहाँ फेरि यो तपस्यामा को मात्रै छैन, यहाँ चाहिँ मलाई चाहिँ ब्राह्मण परिवारबाट पनि छ,
पानी
क्षेत्री ब्राह्मण,
कोइराला
चढाइन्छ।
सापकोटाबाट पनि यहाँ छन्।
ए उहाँ चाहिँ नि के भने दुधवाला हुनुहुन्छ होइन, उहाँ पनि एउटा गुरुको चाहिँ
तपाईँको नाम?
रवि कटुवाल।
कति भयो तपाईँ यहाँ बस्नुभएको?
सङ्घ भक्त।
1.5 वर्ष।
1.5 वर्ष। के कारणले आउनुभयो यहाँ आश्रममा?
म यहाँ अब आउँदाखेरि चाहिँ कामको सिलसिलामा आएको थिएँ।
के काम?
लास्टमा अब यहीँनिर आबद्ध भएर बसेँ।
तपाईँलाई चाहिँ के कुराले प्रभावित बनायो?
मलाई अब गुरुको सत्यले मुक्ति मोक्ष अब पाउने एउटा आशाले।
केही छ
मान्छेहरू चाहिँ आए सङ्घ भक्तहरूले यहाँ चाहिँ यसरी लिएर आउनु भएको हुन्छ, सबै उहाँहरूले ल्याउनु भएको। यो
भक्तहरूले?
बाटो छोडिदिनु न, बाटो छोडिदिनु होइन, विभिन्न यी हाम्रो भक्तहरूले यो ल्याउँदै हुनुहुन्छ सबै यो अहिले यहाँ।
के डेली एउटै भक्त हुन्छन् कि अरू?
मैत्री मङ्गल।
यही हो हाम्रो किचन चाहिँ के छ, यसरी चाहिँ मतलब डोनेसन, यसरी डोनेसन हुन्छ। डोनेसनको अब
यो डोनेसन आएको के सबै पुग्छ, जहिले पुगिराख र?
जहिले पनि पुगिरहेको छ। अझ यहाँ स्टोर त यता होला, स्टोर यता आउनु यता यहाँ
स्टोर चाहिँ यो
स्टोर यहाँ सबै यहाँ तरकारी वरकारी सबै चाहिँ चामल सबै भित्र सबै स्टोर हुन्छ।
नपुगेको कुनै दिन छ कि छैन? यस्तो यो अभाव
नपुगेको दिन छैन। यो त प्रभुको भण्डार हो, यहाँ कहिले रित्तिने पनि छैन, सिद्धिने पनि छैन, यहाँ यतिकै हो, यहाँ छैन पुगेन भने
कहाँ कहाँदेखिबाट आउनुहुन्छ यहाँ भक्तहरू चाहिँ? कुन कुन ठाउँदेखिबाट,
यो त अब नेपाल अधिराज्यभरबाटै छ यहाँ त, अब बाटै छ। अब आउँदाखेरिमा कसैले आउँदाखेरि एक बोरा चाहिँ मतलब भनौँ म लिएर जान्छु भन्ने हुन्छ, कसैले दुई बोरा लिएर जानु भन्ने हुन्छ। यहाँ आउनलाई यातायातको समस्या मात्रै भएर मतलब अलिक नआइपुग्ने मात्रै हो, भएन भनेदेखि आउँदाखेरिमा सबैले गरिराखेर हुन्छ।
कुन जातिका मान्छेहरू चाहिँ प्राय आउँछन् भनौँ न?
प्रायः सबै जाति छ, बढी मात्रामा चाहिँ तामाङ छ, अब प्रायः सबै जातको आउँछन् यहाँ, सबै जातको छ। अब यहाँ महात्मा गुरुहरू पनि त कोइराला, सापकोटा, अधिकारी थुप्रै छन् त्योमा,
जातको भेदभाव।
जातको भेदभाव हुँदैन यहाँ। भोलि पदयात्राको लागि चाहिँ मान्छेहरू आउने क्रम भइरहेको छ। भोलिको शान्ति पदयात्राको लागि अब भोलि सिन्धुली बजार भर्छ।
लगभग कतिजना चाहिँ हुने आङ्कलन छ?
अब यहाँ हामीले चाहिँ मतलब भनौँ न, अब अहिले अब आङ्कलन त अब हामीले अब पहिला पहिलाको चाहिँ हिसाब किताबमा हेर्ने हो भनेदेखि त अब यहाँ अब 35-40 त पुग्नुपर्छ हजार हजार।
35-40 भन्ने हजार।
गुरुको उपस्थिति रहँदैन नि त।
गुरुको उपस्थिति मतलब भनौँ अब यो भन्न सकेन, कुनै पनि बेला उहाँ चाहिँ अब लौकिक र अलौकिक हुन्छ।
उहाँले भरे बेलुकासम्म म पनि उपस्थित हुन्छु भन्ने पनि मलाई चाहिँ अब आउन सक्छ, अब म अब अथवा नआउनु पनि सक्छ, त्यस्तो हुन्छ। पहिला पहिला पनि गुरु नेसेसरी हुने भन्ने होइन, पहिलाको यहाँ पूजा हुँदाखेरि पनि गुरु हुँदैन, गुरुको फोटो राखेर मात्रै हामीले पूजा गर्छौँ, बास त्यति नै हो।
यो पदयात्राले के निचोड आउला भनौँ न यसमा?
यो शान्ति पदयात्रा चाहिँ अहिले जस्तो चाहिँ अब हाम्रो यो 100-200 जना चाहिँ महात्मा गुरुहरू चाहिँ नि 3 वर्ष गुप्तवास, या 3 महिना गुप्तवास, उहाँहरू चाहिँ मतलब 3 महिनाको अब शिविर प्रशिक्षण सकिएको चाहिँ उपलक्ष्य, मैत्री मङ्गल हजुर सकिएको चाहिँ उपलक्ष्यमा यो समापन भनौँ न, दीक्षितको उपलक्ष्य भनौँ न, त्यो दीक्षित हुनुभएको उपलक्ष्यको चाहिँ यो पदयात्रा हो।
गुरुलाई लागेको आरोपको बारेमा पनि केही निचोड आउला?
अब गुरुलाई लागेको आरोपको विषयमा त उही अरू खास चाहिँ केही होइन। अब अहिले चाहिँ मान्छे चाहिँ हरायो भन्ने कुराहरू हो। मान्छे हरायो भन्ने विषयमा चाहिँ मतलब भनौँ अब यो अलिकति मतलब पत्रकार साथीहरूबाटै जटिलता बनाएर लिएर आएको मात्रै हो। त्यो निवेदन दिनेहरूले पनि गुरुलाई भनेर किटेर चाहिँ दिएको चाहिँ छैन निवेदन चाहिँ। हाम्रो मान्छे हराएको फलाना ठाउँमा चाहिँ जहाँ दर्शन गर्न जान्थ्यो, त्यो मान्छे हराएको हुनाले त्यहाँ खोजी पाऊँ भन्ने मात्रै हो। खासै उहाँहरूले पनि किटानी त दिनुभएको छैन नि उहाँहरूले पनि। यहाँ त मिडियाले
3 ठाउँमा भइसक्यो यो सँगै।
पूजा चाहिँ धेरै भइसक्यो होइन।
हजुर।
मैत्री अब त ऊ त अब 12औं 13औं नै भइसक्यो मैत्री त अब होइन, अब 13औं हुन्छ अब चाहिँ भने यो पदयात्रा चाहिँ तेस्रो हो।
ए
मेहनत गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो माउरीले पनि सिकाउँछ। त्यो मान्छेसँग नजिक हुन्छ अरे। र अर्को माछा कहिले पनि खानु हुँदैन। माछा चाहिँ मान्छेको चाहिँ गुरु नै अरे के त्यो। कसरी चाहिँ नि के भने सर्भाइभ गर्नुपर्छ, पानीमा कसरी तैरिनुपर्छ र कसरी के भनेदेखि चाहिँ त्यो एउटा चाहिँ त्यो इको सिस्टम छ नि, त्यो इको सिस्टमको बारेमा चाहिँ माछाले धेरै गाइड गर्छ अरे। र मार्नु हुँदैन।
इको सिस्टमको विरुद्ध त तपाईँहरू पनि हुनुहुन्छ नि, अब दुध नखाने भन्नुहुन्छ, त्यसो भए गाई किन पाल्ने?
होइन, गाई चाहिँ के भनेदेखि ऊ आफ्नो सृष्टि भएको हो। मनुष्य आत्माले मनुष्य देहमा बसेको बेलामा गलत काम गरेपछि, कर्म बिग्रेपछि पशु भएर जन्मेको हाम्रै पूर्वजहरूको आत्मा हो त्यो। र अनि उनीहरूको चाहिँ अब उनीहरूले दुध दिने भनेको चाहिँ त्यो इको सिस्टम विरुद्धमा छैन। किन मासु खानको लागि स्वार्थले पालेको कुखुरा, स्वार्थले पालेको बाख्रा, स्वार्थले पालेको नि गाई भैँसी होइन। मासै नखाने भएदेखि दुध नखाने भने त पाल्दै पाल्दैन, ऊ त जङ्गलमा बसेको हो नि त, जङ्गलमा ऊ रमिएको थियो नि त, मान्छेले ल्याएको कहीँ पहिल्यै घरायसी पाल्दो हुँदैन।
ठिक छ, तपाईँहरूको किचनमा जसले खाना बनाउनुहुन्छ नि उहाँहरूको लागि कुनै विशेष अनुशासन अथवा कुनै त्यस्तो पाठ पढ्नुपर्ने, कुनै समय पार गर्नुपर्ने त्यस्तो केही हुन्छ हुँदैन?
हजुर, अनुशासन छ। त्यस्तो चाहिँ के छ भन्दाखेरि सङ्घभक्तहरू धेरै छन्, अब उहाँहरू आउनुहुन्छ, हामी चाहिँ स्वयंसेवक भएर काम गर्छु भन्नुहुन्छ। र के भनेदेखि अब धेरै नबोल्नुहोस्, त्यहाँ फोहोर हुन्छ, अनि मास्क लगाएर काम गर्नुहोस् र मिठो मुस्कान छरेर बोल्नुहोस् होइन। कुनै सङ्घ भक्तलाई खाना दिँदाखेरि होइन तपाईँले चाहिँ एकदम सफा मन गरेर दिनुहोस्। र तपाईँले काम गर्दाखेरि म चाहिँ यहाँ चाहिँ कुनै चाहिँ के भनेदेखि स्वार्थले काम गर्दैछु भन्ने नठान्नुहोस्। तपाईँले खालि के भने म दिनको लागि आएको छु, म श्रमदान गर्दैछु, म के भने म मेरो आफ्नो जे मनदान र श्रमदान गर्दैछु र यसबाट पनि मलाई पुण्य लाभ हुन्छ।
फाइदाको लागि होइन।
गुरुले सधैँ नै के भनेदेखि धनदानलाई भन्दा मनदानलाई प्राथमिकता दिनुहुन्छ।
अनि जस्तै यहाँ 168जना 78जना जो धार्मिक प्रशिक्षणमा हुनुहुन्थ्यो नि, उहाँहरूको लागि चाहिँ खाना पकाउने भान्सामा पुरुष मात्रै खटिनुहुन्थ्यो अरे, किन महिला चाहिँ किन नखटिने?
178जना। हजुर, पुरुष मात्रै, महिला किनभनेदेखि उहाँहरू त्यो ध्यानमा बसेको बेलामा र खाना थाप्नु त आउनु पर्यो नि। कहिले कहिले स्त्री र विपरीत लिङ्गको बिचमा चाहिँ नि यसरी के भने I contact हुँदाखेरि पनि र त्यो सेक्सुअल भाव प्रकट हुन्छ, त्यतातिर मान्छेको मन जान्छ भनेर।
जस्तो यहाँ गुरुको भक्त भएको कति समयपछि।
त्यस्तो सिद्धान्त छ। अनि गुरुमाथि नै त्यस्तो आरोप लाग्छ फेरि होइन?
गुरुलाई त त्यस्तो आरोप अब गुरुले त के भनेदेखि विपरीत लिङ्ग अब यो स्त्री भनौँ न, अब आनीहरू, आनी र गुरुमार्ग गुरुहरूको बिचमा त के भने बोलचालै बन्द छ।
त्यही त
किनभने त्यो चाहिँ 35 वर्षदेखि उता गएपछि छ, 35 वर्ष उमेरसम्म उहाँहरूले चाहिँ एकदम कठोर तप नै गर्नुपर्छ।
मजाले हुँदैन
र त्यो गुरुमार्ग गुरु र गुरुमार्ग गुरु आनीहरू अलग अलग ठाउँमा बसाइ हुन्छ र उहाँहरूलाई बोलचाल गर्न दिइँदैन। बोलचाल गरे पनि टिचरको अनुमतिमा र टिचरको उपस्थितिमा
अनुमति।
उपस्थितिमा।
र सामूहिक रूपमा मात्रै बोल्ने। गुरुसँग चाहिँ दर्शन गर्न आउँदा पनि गुरु आनीहरू र गुरुमार्ग गुरुहरू सँगै आउनुपर्छ र उहाँले चाहिँ नि कसैलाई टिचिङ गर्दाखेरि पनि गुरु आनीहरूलाई मात्रै दिनुहुन्न। गुरुले दुवै थरीलाई, दुवै चाहिँ नि के भने गुरुमार्ग गुरु र गुरुमार्ग आनीहरूलाई एक संयुक्त रूपमा राखेर उहाँले वचन दिनुहुन्छ।
अनि एउटा कुरा नि, जस्तै हिन्दू धर्ममा लगायतका अन्य धर्महरूमा भोजन ग्रहण गर्नुभन्दा अगाडि जप तप के के गर्ने प्रक्रिया हुन्छ नि, तपाईँहरूको पनि हुन्छ?
यहाँ पनि छ। हाम्रो चाहिँ के भनेदेखि अब हामी
ब्लेसिङ पर्दैन
यो एउटा प्रार्थना गर्छौँ, त्यो चाहिँ के भने गुरुहरूलाई प्रार्थना धन्यवाद। यो चाहिँ नि हामीलाई चाहिँ नि वनस्पति उपलब्ध गराउनु भएकोमा यो सृष्टिकर्ता परमात्मा गुरुले मन मतलब प्राणी र चाहिँ के भनेदेखि वनस्पतिको सृष्टि गरेर हामी प्राणीको बचाउको लागि रक्षा गर्नको लागि वनस्पति दिनुभएको छ। यो वनस्पति दिने गुरुहरूलाई हामी नमन गर्दछौँ भनेर प्रार्थना गर्ने।
हस्,
र पानी तपाईँको हो, हावा तपाईँ हो, र वनस्पति तपाईँ हो, अन्न तपाईँ हो। तपाईँ बिना हाम्रो जीवन निर्थक छ। तपाईँले बचाउनु भएको छ र तपाईँलाई धन्यवाद भन्छौँ हामी।
अनि यता सुन, अनि यो किचनमा काम गर्ने यहाँ सम्पूर्ण कामहरू गर्नुहुन्छ नि, उहाँहरूले चाहिँ केही आर्थिक रूपमा केही लिनुहुन्छ कि हुन्न?
हजुर, लिनुहुन्न, उहाँ दिनु पो हुन्छ, दिनु पनि हुन्छ अनि श्रमदान पनि दिनुहुन्छ। यो अहिले तपाईँ देख्नु नि अगाडि यी सबै चाहिँ नि सङ्घ भक्तहरूले खानेकुराहरू दान गर्नु आउनु भएको छ। अनि त्यो दान दिने मध्येहरूबाट नै यो के भने किचनमा काम गरिरहेको छ। कसैले अब दाउरा काटिरहेको छ, कसैले खाना पकाइरहेको छ, कसैले होइन भाँडा सफा गरिराखेको छ, कसैले केही तरकारी काटिराखेको हुन्छ नि। यो सबै चाहिँ के भनेदेखि एउटा धर्म पुण्यको लागि उहाँहरूले श्रमदान गर्नुभएको, अन्नदान
श्रमदान
उहाँहरूको अनि जीवन निर्वाह कसरी हुन्छ?
गर्नुभएको। जीवन निर्वाह त सधैँ यहाँ बस्नुहुन्न नि, उहाँहरू त केही समय बस्नुहुन्छ। अनि एक दुई महिना, कसैले 15 दिन, कसैले 2 हप्ता, 1 हप्ता बसेर जानुहुन्छ।
सीमित समय।
गृहस्थी पनि गर्नुहुन्छ, यता कर्म पनि गर्नुहुन्छ। त्यस्तो र त्यस्तो तपस्या बसेको गुरुहरूलाई खाना खुवाउनलाई उठ्नु पाठ्नु भयो यहाँ।
जस्तो यो।
अनि।
यो कताबाट आएको साग हो?
बारीबाट
होइन, कुन ठाउँबाट भने?
थाहा पाएन, को कसले ल्यायो ल्यायो, हामीले चाहिँ थाहा पाएन। हामी किचनमा बसेको लमजुङ।
तपाईँहरूको घर चाहिँ कहाँ नि? लमजुङ।
हजुर, लमजुङको हो।
तपाईँहरूको टोली नै लमजुङको? कहिले फर्किने घर अब
अब 7 गतेतिर।
यो कार्यक्रम सकेर?
हजुर,
ए, अस्ति नै हामी आउँदा नि लमजुङको टोलीले पकाइराख्नु भएको थियो।
हाम्रो यो 15-16 दिन भयो आज।
नै होला।
आज लास्ट हो?
हजुर,
ए हो हो।
7 गते हो लास्ट।
ए, अनि आज के के पाक्छ त? साग, दाल अनि
के छ नानी?
तरकारी।
भेज मात्रै हो सब। प्लास्टिक।
तपाईँहरू घरमा पनि भेज हो?
भेजै हो।
अरू परिवारहरूले त खानुहुन्छ होला?
बाहिर किचनमा।
ए
खाने इच्छा भए इच्छा नभए नखाँदा।
ठिक हो, ठिक हो, धन्यवाद।
हामी पनि अब नजिक जाने।